नमस्ते, म डाक्टर प्रयास न्यौपाने। आज हामी कुरा गर्न गइरहेको छौँ लाइपोमाको बारेमा। लाइपोमा एडिपोसाइट वा फ्याट कोशिकाले मिलेर बनेको एउटा ट्युमर हो। यो छालाको मुनि हुन्छ। लाइपोमा फ्याट कोशिकाहरूबाट मिलेर बनेको भए पनि यो मोटापामा हुन्छ भन्ने छैन। लाइपोमा किन हुन्छ भन्ने कारण पत्ता नलागे पनि यो जेनेटिक र जन्मजातै हुन सक्छ। अब कुरा गरौँ यसको लक्षणहरूको बारेमा। लाइपोमा छालाको मुनि डल्लाडल्लीको रूपमा देखिन्छ। यो विशेष गरी हात, पेट, ढाड, खुट्टाको छाला मुनि देखिन्छ। लाइपोमा गोलो, नरम र चलाउँदा सजिलै हल्लिने हुन्छ र जसमा दुखाइ हुँदैन, तर कहिलेकाहीँ स्नायुलाई थिचेर दुखाइ हुन सक्छ। कहिलेकाहीँ यो पेट र पेटभित्रको अङ्गमा पनि हुन सक्छ। लाइपोमा कुनै पनि उमेर समूहमा देखिन सकिन्छ, तर विशेष गरी यो 40 देखि 60 वर्षको उमेरको मान्छेहरूमा धेरै देखिने हुन्छ। अब कुरा गरौँ लाइपोमाको उपचारको बारेमा। लाइपोमाको उपचार भनेको अपरेसन गरेर यसलाई निकाल्ने हो। अपरेसन गरेर निकालिसकेपछि यो फेरि फर्केर आउँदैन। धन्यवाद।